संशयकारी र अनिर्णित अवस्थामा जस्तो देखिन्छन्, अकर्मण्य अवस्थामा जस्तो देखिन्छन्। तपाईँको देखाइमा जाँदा जाँदै एउटा तपाईँलाई त्यहाँ पनि जिज्ञासा पक्कै राख्नेछन्, त्यहाँका नेपालीहरूले, बाहिर रहेका कार्यक्रममा रहेका नेपालीहरूले तपाईँलाई सोध्नेछन्, यहाँ नेपालका पुराना राजनीतिक दलहरूको अवस्था अब कतातिर हुन् पुराना राजनीतिक दलहरू भन्ने खालको ठुलो जिज्ञासा छ। किनभने विद्यार्थी आन्दोलन घोषणा भएका छन्, विद्यार्थीहरूले आन्दोलनको घोषणा गरेका छन्, पुराना राजनीतिक दलहरूले अहिलेको परिवर्तनलाई सही ढङ्गले आत्मसात गर्न सकेको अवस्था अझै पनि देखिँदैन। तर उनीहरू आत्मगत रूपमा त्यति अहिलेको परिस्थितिलाई प्रतिरोध गर्न सक्षम छन् भन्ने पनि देखिँदैन। यस्तो अवस्थामा पुराना राजनीतिक दलहरू अब यिनीहरूको भविष्य कतातिर भन्ने एउटा जिज्ञासा पक्कै पनि तपाईँलाई त्यहाँ सोधिनेछ। र तपाईँले जाँदा जाँदै अहिले हाम्रा पुराना राजनीतिक दलहरू र उनका भातृ सङ्गठनले घोषणा गरेको आन्दोलनको विषयलाई डाक्टर साहबले कसरी हेर्नु भएको छ?
अब मलाई एक घन्टा अगाडि मात्रै नेवी सङ्घको अध्यक्षले चाहिँ भाइले भनेको सन्दर्भमा एउटा अन्तर्क्रिया कार्यक्रम छ पिकेमा, त्यहाँ आउनु पर्यो भनेर भनिरहेको थियो। मैले भने मेरो चाहिँ विदेशको कार्यक्रम भएको हुनाले म विमानस्थलतर्फ लम्किँदैछु, तपाईँहरूको कार्यक्रमको सफलताको म कामना गर्न चाहन्छु भन्दै आज जुन अप्रिय स्थिति आएको छ, यो अप्रिय स्थितिको सम्पूर्ण जिम्मेवारी चाहिँ पुराना दलहरूको। भाइले जे प्रश्न सोधिरहेछ, आज जुन पुराना दलहरूमाथि जे सङ्कट आइलागेको छ यसको कारक उनीहरू आफै हुन्। यो कुरालाई मध्यनजर गरेर पुराना गल्तीहरू नदोहोऱ्याउने गरी कसरी चाहिँ लडेको ठाउँबाट उठ्न सकिन्छ त्यतातिर सोच्नु होला, मेरो शुभकामना छ भनेको थिएँ। जहाँसम्म यिनीहरूको भविष्य के होला भन्ने कुरा छ, अब यिनीहरूले यो इतिहासलाई कसरी समीक्षा गर्छन्, यसको कारक कसलाई ठहर गर्छन्। जस्तो अहिले एमालेको र नेपाली काङ्ग्रेसको मात्रै कुरा गर्ने हो भने अहिले पनि उनीहरू आन्तरिक द्वन्द्वमा व्यस्त देखिन्छन्। एकअर्कालाई निषेध गर्ने, गाली गलौज गर्ने, लडालड गर्ने, एउटाले भनेको कुरालाई अर्कोले ओन नगर्ने, त संसदीय दलको नेता हुने कि म हुने, तैँले कसलाई सोधेर यस्तो कुरा बोलिस्, त माओवादी होस् कि एमाले होस् भनेर झगडा गरिरहेछन्। अब अहिले पनि काङ्ग्रेसको संसदीय दलको नेता को हुने भन्ने कुरा, अब रोममा आगो लागिसक्यो, निरो बाँसुरी बजाएर बसिरहेछ भने जस्तो अहिले पनि उनीहरू बाँसुरीमा नै मस्त देखिन्छन्। यदि यही बाँसुरीवादी कुरा हो भनेदेखि त उनीहरूलाई उठ्न गाह्रो हुन्छ, सजिलो हुँदैन। होइन, उनीहरूले चाहिँ रियलाइज गरे हामीले गलत गर्नाले यो कुरा भयो, लोकतन्त्रलाई हामीले जसरी दुरुपयोग गऱ्यौँ त्यो दुरुपयोगको दुष्परिणाम यो हो भनेर उनीहरूले रियलाइज गर्दै अगाडि बढ्ने हिसाब किताब गरे भने अहिले पनि समाप्त भइसकेको छैन। किनभने समाप्तको डिलमा पुगेर पनि राजनीतिक दलहरू फर्केको विगत छ।